नेपाल जस्तो मुलुकले एक एक अरब अर्काको चलचित्र विकास गर्नुको लागि खर्च गर्ने कुराको कुनै औचित्य छैन। यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। नेपाल जस्तो देशले आफ्नो कूटनीतिलाई अत्यन्त बलियो बनाउनुपर्छ। मौखिक रूपमा नभएर लिखित रूपमा पनि मैले पेश गरेकै छु। अपदस्थ गर्ने खेल, त्यस्तो खेल खेल्नु हुँदैन। काम प्रभावकारी भएन भने जुन देशमा पनि मन्त्री प्रधानमन्त्री फेरबदल हुन सक्दछन्।
नमस्ते, म लालबाबु पण्डित, तपाईहरू हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल।
दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र सूचनामूलक कुराकानी गर्नका निम्ति नेकपाका प्रभावशाली नेता भीम रावलसँग साक्षात्कार गराउन गइरहेको छु। भीम सर, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, यहाँहरूलाई कस्तो छ?
हामी पनि आराम छौँ, तर देशको स्थितिबारे चिन्ता छ। आम जनताले चिन्ता गर्नु स्वाभाविक पनि छ, तपाईँ पनि चिन्ता गरिराख्नु भएको छ, तर चिन्ताहरू बाजिएको जस्तो देखिन्छ। सरकार र तपाईँको चिन्ता किन फरक फरक किसिमको जस्तो देखिन्छ नि भीम सर?
होइन, देशको भविष्य वर्तमानको बारेमा चिन्ता गर्नु, सरकार राख्नु प्रत्येक नेपालीको कर्तव्य हो। जनताबाट निर्वाचित जनप्रतिनिधिको हैसियतबाट, यो पार्टीको थायी कमिटीको सदस्यको हैसियतले मैले पनि देशका विभिन्न विषयहरूमा चासो सरोकार चिन्ता गर्नुलाई यहाँहरूले पनि स्वाभाविकै ठान्नुपर्छ। तर जहाँसम्म तपाईँले सरकारको चिन्ता र मेरो चिन्ता फरक फरक पऱ्यो भन्नुभयो, अब कुन विषयमा भन्नुभयो त्यो त विषयमा गएदेखि थाहा हुन्थ्यो। अब अरूले कस्तो चिन्ता गर्छ त्यो त मैले उल्लेख गर्ने कुरा भएन।
स्वाभाविक रूपमा पार्टीको विधान त हिँड्नुपर्छ, स्वाभाविक रूपमा पार्टी जनता र राष्ट्रप्रति उत्तरदायी बन्नुपर्छ, सरकारले त्यो काम गर्नुपर्छ भनेर तपाईँ भनिराख्नु भएको छ, तर काम चाहिँ उल्टो उल्टो भइराखेको छ।
मैले
खरबौँ खरब रकमहरू पनि सामान्य गोजीको दुई पैसा चियाको बिल तिरे जस्तो ढङ्गले वितरण गर्ने स्थिति बाहिर सार्वजनिक भएको छ।
अब यदि तपाईँले
तपाईँ विरोध गर्दै हुनुहुन्छ, तर सरकारप्रति जनता सन्तुष्ट छैनन्।
होइन, यो भारतीय चलचित्रकर्मीहरूको निजी संस्थाले आयोजना गर्न लागेको कार्यक्रममा सरकारले दिन लागेको पैसाको चर्चा गर्नुभयो भने नेपाल जस्तो मुलुकले एक एक अरब अर्काको चलचित्र विकास गर्नुको लागि खर्च गर्ने कुराको कुनै औचित्य छैन। त्यो नेपालका चलचित्रकर्मीहरू नेपालको संस्कृति, नेपालको भाषाको विकास गर्नलाई गरेको भए त्यो प्रशंसनीय हुन्थ्यो। हाम्रो देशका विभिन्न राजमार्गहरू, कर्णाली जस्ता प्रदेश, सुदूरपश्चिम जस्ता प्रदेश, तराईका कैयौँ ग्रामीण बस्तीहरू, पूर्वका कुनै पहाडी ग्रामीण बस्तीहरू आज कति पिछडिएका छन्। औषधिको चक्की नपाएर मानिसहरू मर्ने अवस्था कैयौँ ठाउँमा अझै विद्यमान छ। यस्तो अवस्थामा त्यत्रो ठुलो रकम अर्काको संस्कृति, अर्काको चलचित्र विकासको लागि खर्च गर्ने कुरा त्यो कुनै किसिमले पनि औचित्यपूर्ण हुँदैन भन्ने कुरा मैले स्पष्ट भनेको छु। र कैयौँ चलचित्रकर्मीहरूले पनि त्यसमा आवाज उठाउनु भएको छ, उद्योग व्यवसायका क्षेत्रका व्यक्तिहरूले पनि कुरा उठाउनु भएको छ।
भीम सर, यो औचित्य
अब हामीले एउटा आफ्नो राष्ट्रको हितमा कुरा निरन्तर उठाइरहने हो। अब यसलाई सरकारले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ।
अब कसरी नियन्त्रण गर्ने त, यसलाई कसरी रोक्ने भन्ने प्रश्न आयो।
यो त चलचित्र क्षेत्रका नेपालका चलचित्रकर्मीहरूले, तपाईँहरू जस्ता पत्रकार साथीहरूले, प्रत्येक देशभक्त नेपालीले, हामी जस्ता जनप्रतिनिधिहरूले सरकारलाई सचेत गरायौँ र सरकार जनउत्तरदायी हुनुपर्छ र सरकारले हाम्रा कुरा सुन्नुपर्छ।
अमूर्त शैलीमा देश सङ्कटमा छ भन्ने अभिव्यक्तिहरू बजारमा सुनिन्छ। एउटा कुरा जनआक्रोश भ्रष्टाचार विरोधी मनोविज्ञानमा अगाडि बढिरहेको पनि देखिन्छ। सरकार फेरि त्यसैलाई आगो हाल्ने गरी यस्ता निर्णयहरू गर्छ। किन यो असन्तुलन भइरहेछ भीम सर तपाईँले देख्दा?
होइन, तपाईँले अब कुन प्रसङ्गमा भन्नुभयो त्यो त सरकारसँगै सोध्नुहोस्।
होइन, यही भ्रष्टाचारका कुरा, अनियमितताका कुरा, दण्डहीनताका कुरा,
सुन्नु न, त्यो होइन, जनताको आक्रोश छ, त्यसमा सरकारले चाहिँ बढाइरहेछ भन्ने कुरा तपाईँले कुन सम्पर्कमा प्रसङ्गमा भन्नुभयो त्यो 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 सुन्नु न, त्यो सरकारलाई नै सोध्नु पर्यो होइन।
गुठीका कुरा, भ्रष्टाचारका कुरा यही प्रसङ्गमा गरिरहेछ
त्यो अब मैले सरकारको तर्फबाट जवाब दिनु मिल्दैन।
सरकार।
तर जहाँसम्म तपाईँले जनताले भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरा उठाएका छन् र जनताका आवाज सुन्नुपर्छ भन्ने कुरा उठाएका छन्, लोकतन्त्रमा त जनतालाई त्यो भन्ने अधिकार छ नि, त्यो त भन्नु स्वाभाविकै हो। सरकारले सुन्नु पर्यो, हामी नेताहरूले सुन्नु पर्यो। त्यहाँ तथ्य कुरा र राष्ट्रका हितका कुरा छन् भने हामीले तदनुकूल गर्नु पर्यो, कुरा त्यो हो नि।
जस्तो सरकार विभिन्न विधेयकहरू प्रस्तुत गर्छ, फेरि जनदबाबद्वारा फिर्ता गर्नुपर्ने स्थिति आउँछ। किन यो अपरिपक्व तरिकाले यस्ता विधेयकहरू आउँछन् र फिर्ता हुन्छन्? तपाईँलाई के लाग्छ?
यस प्रसङ्गमा मैले के भन्ने गरेको छु भने कुनै पनि राष्ट्रिय महत्त्वका संवेदनशील विषयमा त्यसैले त पार्टीमा छलफल गर्नुपर्छ भन्छु म। पार्टीमा छलफल भयो भने, त्यसमा विचार विमर्श भयो भने, त्यसलाई सबै पक्षबाट केलाइयो भने त्रुटिहरू कम हुन्छन्, त्यसले सरकार बलियो हुन्छ, पार्टीप्रतिको जनताको धारणा सकारात्मक हुन्छ, राम्रो हुन्छ भन्ने मेरो धारणा। त्यसैले त म बारम्बार भन्दै आएको छु त।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिलेसम्म पार्टीको पोलिट ब्युरो बन्न सकेन, यो के भएको हो भीम सर?
यो त यति विलम्ब गर्नु त यो त राम्रो कुरा होइन। मैले त्यसैले पार्टीको एकीकरणको काम छिटोभन्दा छिटो सम्पन्न हुनुपर्छ र पार्टीका सम्बद्ध नेतृत्वले जो जसले यसको अख्तियारी पाउनु भएको छ उहाँले यस्तो महत्त्वपूर्ण कामको लागि पर्याप्त समय दिएर यो कुरालाई टुङ्ग्याउनुपर्छ।
पोलिट ब्युरो गठन गर्नुपर्छ, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन गर्नुपर्छ र पार्टीलाई सुसङ्गठित रूपमा विधान बमोजिम अगाडि बढाउनुपर्छ भन्ने कुरा त्यसैले मैले निरन्तर भन्दै आएको छु।
सबैतिर असन्तुलनहरू देखिन्छ। पार्टीको पोलिट ब्युरो बनाउने कुरा, सरकारका मन्त्रीहरूका कूटनीतिक नियोगसँगका सम्बन्धका कुरा, यी सबै असन्तुलित जस्तो देखिन्छन्। भर्खरै मन्त्री के अरे वर्षमान उहाँका अनन्तजीका कुरा र चिनिया राजदूतका कुरा छताछुल्ल बाहिर आए। तपाईँ कूटनीति क्षेत्रको पनि उति नै जानकार व्यक्तित्व हुनुहुन्छ, यस्ता कुराले कस्तो सन्देश दिन्छ?
होइन, मैले त्यसैले बारम्बार भनेको छु, नेपाल जस्तो देशले आफ्नो कूटनीतिलाई अत्यन्त बलियो बनाउनुपर्छ। साना देशहरूले आफ्नो अस्तित्वको लागि र आफ्नो प्रभावको लागि आफ्नो राष्ट्रिय हितलाई सुरक्षित रूपमा पुरा गर्नको लागि कूटनीति क्षेत्रको कामलाई सर्वाधिक महत्त्व दिनुपर्छ। त्यसमा व्यक्तिहरू नियुक्त गर्दा उनीहरूको पृष्ठभूमि, उनीहरूको क्षमतालाई हेर्नुपर्छ र अरू देशका राजदूतहरूले पनि हाम्रो देशमा काम गर्दा भियना कन्भेन्सन अनुसार काम गरेको छ कि छैन, स्थापित अन्तर्राष्ट्रिय कूटनीतिक मान्यता अनुरूप काम गरिरहेको छ कि छैन, त्यसमा सरकारले ध्यान दिनुपर्छ भन्ने त्यसैले त म भन्दै आएको छु त, त्यस्तो नहोस् भनेर। अब यो त सम्बन्धित निकायमा काम गर्ने व्यक्तिहरूले ध्यान दिनु पर्यो, यसमा गल्ती त्रुटि छन् भने सच्याउनु पर्यो।
सच्चिनु पर्यो भन्ने आवाज त चौतर्फी उठेका छन्, तर अझ एउटा पार्टीभित्रको जिम्मेवार नेता, त्यसमा पनि हैसियत भएको नेता हुनुको नाताले तपाईँले गरेका पहलबारे के गर्दैछन् भीम रावल भन्ने खालको पार्टीभित्र कस्तो सङ्घर्ष लडिराखेका छन् भन्ने कुरा बाहिर जे आइरहेको छ, भित्र त्यति प्रभावकारी नभएकोमा आशंका छ क्या मान्छेहरू।
होइन, भित्र त बैठक भएपछि राख्ने हो मैले, हेर्नुहोस्, त्यसबाहेक नेताहरूसँग भेटेर भन्ने हो। अब त्यो भन्ने कुरा मैले जारी राखेकै छु। बैठक भएका बेला मौखिक रूपमा नभएर लिखित रूपमा पनि मैले पेश गरेकै छु र ध्यान आकर्षण गराएकै छु।
जस्तो भीम सर, दुई तिहाई बहुमतको सरकारले जनतालाई अमन चैन, सुख शान्ति र समृद्धि दिन्छ, देशले एउटा गति दिन्छ भन्ने जो जनताको विश्वास हो, त्यसमा पनि सर्वहारा वर्गको पार्टी कम्युनिस्ट पार्टी सरकारमा दुई तिहाई दियो भने अमन चैन हुन्छ भन्ने जो जनताको विश्वास हो, त्यसमाथि फेरि पदीय झिनाझम्टीले सत्ताका एकपछि अर्को एउटालाई अपदस्थ गरेर अर्को पुनर्स्थापित हुने यस्ता किसिमका खेलहरूको सङ्केतले कताकति यो पनि गडबडतिर गइराखेको हो कि भन्ने मान्छेको आशा।
होइन, जनताले यो सरकारबाट अपेक्षा आशा गर्नु एकदमै स्वाभाविक हो। त्यसै कारणले सरकार र हाम्रो पार्टी दुवैले जनताको अपेक्षा अनुसार अगाडि जानुपर्छ, त्यसमा मैले जोड दिँदै आएको नै छु। जहाँसम्म एकअर्कालाई अपदस्थ खेलका कुरा तपाईँले गर्नुभयो, अपदस्थ गर्ने खेल, त्यस्तो खेल खेल्नु हुँदैन। पार्टी एकीकरण गर्दा जे सहमति भएको छ, विधानमा जे लेखिएको छ, जुन कुरा पारदर्शी छ, जुन कुरा सङ्गठनात्मक प्रणाली अनुसार अगाडि जान्छ, त्यसमा समझदारी राखेर अगाडि जानुपर्छ।
5 वर्ष एउटै नेतृत्वले सञ्चालन गर्नुपर्छ यो सरकार भन्ने जनताको चाहना हो, त्यस्तो हुन्छ त अब?
होइन, यो त नेपाल कम्युनिस्ट पार्टीले नै चलाउने हो 5 वर्ष, तर पार्टी एकीकरण गर्दा उहाँहरूले के सहमति गर्नुभयो त? त्यो सहमतिको पनि अर्थ होला नि। जस्तो मान्नुहोस् कुनै मन्त्रालयको काम प्रभावकारी रूपमा चलेन भने त्यो मन्त्रालयमा अर्को मन्त्री ल्याउनु भनेको त्यो राजनीतिक अस्थिरता होइन नि। त्यो त काम प्रभावकारी भएन भने जुन देशमा पनि मन्त्री प्रधानमन्त्री फेरबदल हुन सक्दछन् भन्ने कुरा हो। तर त्यसमा मैले फेरबदल गर्नुपर्छ अहिले भन्ने सन्दर्भमा यो भने होइन कि जे सहमति भएको छ पार्टी एकीकरण हुँदाखेरि तदनुकूल गऱ्यो भने त्यसले राजनीतिक स्थायित्व र समझदारीमा वृद्धिमा नै त्यसले योगदान पुर्याउँछ। सहमतिको विपरीत गयो भने त बरु त्यसले राजनीतिक अस्थिरता र अनिल सिर्जना गर्छ।
म एउटा अन्तिम प्रश्न सोधेर यो कुराकानीलाई टुङ्ग्याउनेछु। जो दुई तिहाई पुग नपुग दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेर सारा राज्यका संयन्त्रहरूको नेतृत्व गरिरहेको छ, त्यही पार्टीको अध्यक्ष, त्यही पार्टीको प्रधानमन्त्री असुरक्षित छु, हत्या हुन सक्छ, राजनीतिक हत्या दोहोरिन सक्छ भन्ने यस्तो केटाकेटी अभिव्यक्ति दिएर यो के सन्देश दिन खोजेको हो भीम सर?
होइन, मलाई अब सुन्नु न, उहाँले कुन सन्दर्भमा किन भन्नुभयो त्यो त उहाँलाई नै सोधेपछि थाहा होला।
तपाईँका अध्यक्षहरू यो भनिरहेका
किनभने कुनै व्यक्तिको, अब सुन्नु न, कुनै कुनै व्यक्तिले कुन सन्दर्भमा किन भन्यो त्यो सम्बन्धित व्यक्तिलाई सोध्यो भने थाहा होला।
मानिसहरूले राज्यको सुरक्षा संयन्त्रमाथिको आक्रमण हो यो भनेका छन्।
अब उहाँले कुन आशयबाट भन्नुभयो, के भन्नुभयो, त्यसको व्याख्या मैले गर्दाखेरि त्यो त्यति मेल खाँदैन त्यो।
जुनसुकै सन्दर्भबाट भनेको भए पनि त्यो कति उपयुक्त हुन्छ आम जनताका बिचमा, समाजका बिचमा?
होइन, अब त्यो उहाँलाई नै सोध्नुहोस् न, उहाँले कुन सन्दर्भमा किन भन्नुभयो, त्यसको जवाब त सम्बन्धित व्यक्तिले दिने हो। अब अर्काले बोलेको कुराको व्याख्या मैले कसरी गर्ने, किनभने म त त्यो कार्यक्रममै छैन।
अनि जिम्मेवार नेतृत्वले त्यस्तो बोल्नु कति उपयुक्त हुन्छ सुरक्षाका दृष्टिले, आम जनताको मनोभावना मनोविज्ञानका हिसाबले भन्ने
त्यही मैले अब त्यो कुन सन्दर्भमा बोल्नुभयो त्यसको सम्पूर्ण विस्तृत मलाई थाहा नभए हुनाले उहाँलाई त्यो सन्दर्भसहित सम्झाएर तपाईँले सोध्नुहोस् न।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शक?
म जहाँ जाँदा के भन्छु भने चाहे सरकार होस् चाहे पार्टी होस् चाहे हामी नागरिक हौँ, हामीले हाम्रो राष्ट्रलाई कसरी बलियो बनाउने, हामी कसरी यो देशलाई आजको प्रतिस्पर्धी विश्वमा अगाडि बढाउने भन्ने कुरालाई केन्द्र भागमा राखेर राष्ट्रको एकता, स्वाभिमान, अखण्डता, सार्वभौम सत्ता, हामी जनताको विकास र समृद्धिको कुरालाई केन्द्रबिन्दुमा राखेर सबैले त्यतातिर प्रयास गऱ्यौँ भने अघि तपाईँले उल्लेख गरेका अन्तर्विरोध, मान्छेका अन्यल, अनिश्चय सबै हट्छन् अनि हामी सबै त्यतातिर उन्मुख हुन्छौँ। यतातर्फ सबै सोचौँ भन्ने मेरो विशेष आग्रह छ।
धन्यवाद भीम सर।
धन्यवाद,
आदरणीय दर्शकवृन्द, आज हामीले छोटो कुराकानीमा धेरै विषयहरू उद्घाटित गर्ने प्रयत्न गरेका छौँ। नेता भीम रावलसँगका कुराकानीमा हामीले विभिन्न विचारहरू उद्घाटित गरेका छौँ। विचारलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै भीम सर समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।